तिमीले कन्सिस्टेन्सीको कुरा गर्यो नि, अफकोर्स होइन, day in and day out केही न केही त गरिराख्नुपर्छ। न तिम्रो हिसाबले what is like a good balance? किनभने we often here मान्छेहरूले भनेर भन्दाखेरि चाहिँ क्रिएटिभ ब्लकको कुराहरू आउँछ होला, होइन? Again, this is something, creativity भनेको अर्को डिबेट होला। Can we force creativity every single day कि त्यो कम्प्लिटली माइन्ड नम भएर छोडिदिँदाखेरि त्यो आफै आउने हो कि नसोचेको बेलामा भन्ने यो डिबेटहरू होला। तर फर you, तिम्रो क्रिएटिभ प्रोसेस पनि भन्दैन, तिम्रो क्रिएटिभ let's चाहिँ schedule or something like that भन्ने हुन्छ कि हुँदैन कि is it like जुन दिन आउँछ त्यो दिन नै म गर्छु भन्ने हिसाबले हुन्छ कि लाइक ओके मलाई एभ्री सिङ्गल डे यो यो गर्नुपर्ने छ अर एभ्री विक यो यो गर्नुपर्ने छ भन्ने हुन्छ?
एभ्री डे चाहिँ अब I don't think creative हुन मिल्छ कि। I think every day गर्नु भने चाहिँ त्यो एकदम फर्स्ट क्रिएटिभिटी जस्तो लाग्छ कि मलाई।
सो जस्तो कि तर क्रिएटिभै नभए पनि डे टु डेमा सर्टन स्केड्युल हुनसक्छ। Let's say मानौँ म maybe I only work on Friday and Saturday चाहिँ, तर रेस्ट अफ the week म के गर्छु भने मेबी म स्पा जान्छु, म केही एक्सर्साइज गर्छु, अरू केही म मुभी हेर्छु, or I'll do this or this. But मलाई how do you make yourself conducive so that जब तिमी क्रिएट गर्नुपर्ने प्रोसेस हुन्छ, दिन हुन्छ अर टाइम हुन्छ, त्यतिखेर you can pour all in? बुझ्नु मैले भन्नु खोजेको? So every single day create गर्नु, I mean, there might be people जसले एटेम्प्ट गर्छ होला र सक्सेसफुल नै होला नि एकदम न्यारोली, तर त्यो त बर्न आउट गर्ने हुने एकदमै सजिलो तरिका हो। तर सर्टन थिङ्सहरू त बर्न आउट नहोस् र better conducive to creating music भनेर पनि त्यो अफ डेजहरूमा गरिन्छ होला। So overall just trying to understand तिम्रो चाहिँ like what are things that you do?
मलाई त अब एकदम मनपर्ने बच्चा थियो भने कन्ज्युम हुन्छ नि, कन्ज्युम चाहिँ गर्नै पर्छ कि दाइ। अब कस्तो भन्ने, अब तपाईँकै जिमकै हिसाबमा भनौँ न, सर्टेन हुन्छ न, अब प्रोटिन होस् कि क्रिएटिन होस् कि अब फाइबर होस् कि कार्ब्स होस् कि, कन्ज्युम गर्नु पऱ्यो नि त भोलि बवाल वर्कआउट हान्नु।
रेस्ट पनि भयो होइन, सबै कुराहरू।
लाइक सबै यो त्यस्तो हुँदै हुँदैन कि एउटा एउटा चिज मात्रै सेन्ट्रिक भएर हुँदै हुँदैन क्या। यसमा एकदम धेरै चिजको रोल निभाउनु पर्छ जस्तो लाग्छ कि। सो कन्ज्युम गर्नु पऱ्यो, राइट चिज कन्ज्युम गर्नु पऱ्यो।
कसरी, how do you decide like what is?
So म चाहिँ अब मेरो कन्ज्युमिङ एउटा सर्टेन चिजहरू छ, जस्तै मुभीहरू। सो मुभीमा पनि फेरि एउटा सर्टेन क्याटेगोरीको मुभीहरू हुन्छ नि। अनि म एल्बम सुन्छु, लाइक हुन्छ नि, कहिले नसुनेको आर्टिस्टको यस्तो यस्तो चिजहरूले, ल के गरे यार यसले, हुन्छ नि, यस्तो यस्तो चिजहरू। सो थाहा भएको भन्दा नि नथाहा भएको चिजहरू धेरै हेर्ने, साथीहरूसँग एकछिन खानासाना जाने होइन, अनि जस्तै जे पायो कन्भर्सेसनहरू गरिदिने, लाइक बुलसिटहरू बोलिदिने, लाइक जहिले पनि तपाईँ रेलेभेन्ट हुन पनि सकिँदैन नि त। लाइक जस्ट हुन्छ नि, लाइक हुने के हो, त्यति चाहिँ हुनु पऱ्यो। अनि क्रिएटिभ त एउटा पोइन्टमा आइहाल्छ क्या। सो आइरहेको बेला चाहिँ ब्लक गर्नु भएन। आइरहेको बेला चाहिँ ल म निकाल्छु छ नि, त्यस्तो हुनु पऱ्यो। अब सबैको यस्तो हुन्छ भन्ने छैन, सबको डिफ्रेन्ट हुन्छ। बाहिर त अब कतिजनाले त यस्तो लेभल अफ काम गरिसकेको हुन्छ कि त्यो लिल वेनहरू जस्तै के दाइ, त्यो एक दिनमा 60वटा गीत रेकर्ड हान्थ्यो नि एक सेसनमा के, एक रातमा। त्यो भने फेरि छुट्टै हो क्या। त्यहाँसम्म पुग्नलाई त त्यो हुन्छ नि, त्यहीँ लाइक घोडा जस्तो हुनुपर्छ जस्तो लाग्छ क्या मलाई।
क्रेजी है।
अनि डिफ्रेन्ट ऊहरू छ हुन्छ नि।
Can you in way एउटा अटो पाइलट मोडमा पनि पुगिन्छ होला, जस्तो तिमीले अघि भने जस्तै लाइक if song नै क्रिएट गर्ने हो भने दिनको एउटा सङ तिमीले क्रिएट गरिदिन सक्छौ यो पोइन्टमा आउँदाखेरि, राइट? सो जसरी तिम्रो त्यो अब यो सङ क्रिएसनको लागि एउटा नेचुरली नै आउँछ, but then like you are also trying to do अरू थिङ जहाँतिर चाहिँ वर्क नै गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि म्युजिक क्रिएट गर्नु पऱ्यो। म्युजिक क्रिएट गर्दाखेरि तिम्रो डे टु डेमा कसरी तिमी स्टार्ट गर्छौ, सेसन भनौँ या के भनौँ?
म धेरै जस्तो चाहिँ अब स्टुडियोमा एक गएर फर्स्टमा चाहिँ ल्यापटपमा एक बस्दाखेरि एकछिन चेक गर्छ क्या। कहिलेकाहीँ चाहिँ सररै बगिदिन्छ, जस्तै हिजो पनि म बस्दाखेरि सररै बग्यो कि। अनि त्यो हुँदाखेरि चाहिँ अर्कै मजा आउँछ क्या, हुन्छ नि। लाइक मैले एक लाइन पनि मेट्नु परेन क्या, बिट पनि बन्यो अनि गीत पनि लेख्यो हो, अनि त्यसपछि सरर जान्छ। तर अब अस्ति कुनै कुनै गीतहरू फेरि एक महिना लाग्छ लेख्नलाई, किनभने म पर्फेक्ट बनाउँछु, म यस्तो यस्तो नयाँ चिज हाल्छु, अझै फिगर आउट गर्छु के के हाल्नु मिल्छ, नयाँ एलिमेन्टहरू स्टडी गर्छु छ नि। त्यो अप्रोच पनि हो क्या, तपाईँले के गर्नु खोजे हो हुन्छ नि। यत्तिकै भाँडाकुटी जस्तो खेल्ने भए त जहिले पनि क्रिएटिभ हुन मिलिहाल्यो, लाइक जसरी पनि हुन मिल्यो क्या तपाईँ, हुन्छ नि। अब मैले भन्दैछु त्यो टेबल बजाएर गीत हान्यो भने पनि केही न केही त क्रिएटिभै भयो नि त। तर अब कुन लेभल अफ त्यो कुन लेभल अफ जोनमा जाने भन्ने कुरा हो जस्तो लाग्छ मलाई। सो क्रिएटिभ फोर्स गर्नु चाहिँ हुँदैन। अब गर्न चाहिँ सकिन्छ चाह्यो भने हरेक दिन, तर एउटा सर्टेन लेभल हुन्छ। जस्तै स्पार्क र मैले एउटा गीत लेख्ने बेला हामी जङ्गल भन्ने गीत हो क्या, अनि लेख्यो। अनि हामी जहिले पनि फ्राइडे फ्राइडे बस्थ्यो भनौँ न, उसको पनि काम छुट्टी हुने, मेरो पनि काम छुट्टी हुने, फ्राइडे राति बस्ने कि डिनर सिनर गऱ्यो। अनि त्यसपछि ल हामी बिहानसम्म एक स्टुडियो बस्ने भन्ने। अनि लाइक बिट बनायो बिट बनायो, अनि त्यसपछि रातभरि ट्राई गरेँ क्या लेख्नलाई, आएरै छैन क्या, कति धेरै मेटेर होइन यसको बारेमा नलेख्नु भयो यसको बारेमा छ नि। 2 बजे भयो, अनि 3 बजे झ्याउ लाग्यो क्या, लाइक हुन्छ नि केही चिजमा सेटलै भएन क्या हामी। अनि 3 बजे एकछिन कुरा गर्दा गर्दा 3:15 बजे ठ्याक्कै आइदियो। 3:15 बजीदेखि त्यो 3:30 15 मिनटमा सकेको कि अरे।
गीतै भन्यो।
अँ, लाइक हुन्छ नि के के लेख्ने भनेर रेकर्ड गरेँ नि, तर लेखिसक्यो कि, अनि त्यसपछि अब रेकर्ड गर्ने टाइपको छ नि। सो त्यस्तो पनि हुन्छ क्या दाइ, एउटा सर्टेन लेभल हुन्छ नि, त्यो एउटा सर्टेन टाइमपछि चाहिँ यो अटोमेटिक हुने चिज हो कि, यो स्पिरिचुअल हो जस्तो लाग्छ मलाई क्रिएट।
प्रेडिक्ट गर्न सकिन्छ जस्तो लाग्छ तिमीलाई केही प्याटर्न या केही गरेर?
अब प्रेडिक्ट भन्नाले?
जस्तो कि अल्ल तिमीले जिमको इक्जाम्पल दियो नि त, त्यसको लागि त मलाई थाहा छ म राति राम्ररी सुत्नु पऱ्यो, बिहान उठेर अलिकति राम्ररी खाजा खानु पऱ्यो, यो राइट टाइममा यो काइन्ड अफ फुड खानु पऱ्यो, सो that जिममा जाँदा मेरो आउटपुट राम्रो हुन्छ, राइट? सो त्यस्तै गरेर चाहिँ when you're trying to create a song, अब अगेन I don't know, म यो टु मच इन्टु डिटेल जान खोजिरहेको छु, तर प्याटर्न मैले बुझ्न मात्र खोजेको। वेयर्स कतिजना अब भन्न एथलिटहरूको हुन्छ, राइट, सर्टन रिचुअल्सहरू हुन्छ, कतिजना क्रिएटर्सहरू एक्टरहरूको हुन्छ, सो त्यस्तै आर्टिस्टहरूको पनि एउटा सर्टन प्याटर्नमा गइसकेपछि ओके I know यो अराउन्डमा यो यो कुराहरू सोचिसकेपछि यो यो कुरा मेरो प्रिपेयर भइसकेपछि I might be conducive to doing things or distractions cut off गर्ने or whatever it is, त्यस्तो केही प्याटर्न इन जेनरल छ तिम्रो?
त्यस्तो त हुँदैन दाइ। अब हामी प्यासनेट भएपछि त अब जो कोही पनि प्यासनेट भएपछि अब यसको लागि बात छ हेर्नु होइन। अब बाटोमा हेमबुद्ध दाई पहिला हामी फुच्चे थियो अनि सँगै ह्याङआउट गर्थ्यो क्या दाइ दाइ होइन, एउटा सिक्रेट गार्डन भन्ने ठाउँ थियो। अनि मलाई अब अनिल दाइले चाहिँ लास्ट धेरै चिज सिकाएको छ क्या, हुन्छ नि, अमेजिङ ह्युमन बिङ हुन्छ नि। अब मान्छेहरू चाहिँ साथी यस्तो गीतहरूबाट सुन्छ जुन चाहिँ दामी नै छ होइन, तर दाइ त त्योभन्दा हजार गुणा अर्कै मान्छे हो कि। अनि लाइक अहिलेसम्म पनि मैले एकदम धेरै मान्छे भेटेको छैन कि त्यस्तो कि।
कुन सेन्समा?
लाइक क्रिएटिभ वे, क्रिएटिभ वाइज हुन्छ नि, लाइक आज सोचेको चिज भोलि नै गर्दैछ क्या दाइले त्यो, लाइक हुन्छ नि एथिक पनि यस्तो खतरा क्या उसको वर्क एथिक पनि, को कोलाई फोन गर्नु पर्ने हो, को कोलाई बोलाउनु पर्ने हो, कहाँ गर्नु पर्ने, लाइक हुन्छ नि सब चिज सोर्ट आउट गर्ने कि त्यो दाइ क्या। अनि हामी 5-6 महिना त एभ्री डे भेट्थ्यो क्या। अनि म एकदम फुच्चै थियो, म त्यो बेला भर्खर भर्खर बिट बनाउन थिएँ। अनि दाइहरूले मलाई यसो ग्राइम स्राइम बनाऊ यस्तो यस्तो हुन्छ नि, तर हामी मेन चाहिँ अब दाइ फिगर जस्तो थियो, अनि चिल गर्थ्यो भनौँ न। अनि मलाई चाहिँ खतरा कुरा सुन्दाखेरि मजा आउने क्या। अनि दाइको चाहिँ त्यो प्याटर्न मलाई, सरी सरी दाइ, के what was your question?
त्यही प्याटर्न नै लाइक प्रिपरेसनको लागि स्पिरिचुअलहरू हो।
अँ, सो त्यो दाइको मैले त्यो देखेको छु नि त लाइभ, त्यो दाइले त मेरो अगाडि 5 घन्टा फ्री स्टाइल गरिदिने के हुन्छ नि, लाइक लिटरली क्या, एकछिन बस्यो अनि फेरि एकछिन केही खायो अनि हुन्छ नि, अनि मगायो, अनि त्यसपछि फेरि हुन्छ नि अब त्यो नाचोज आयो भने अब फेरि दामी हान्दैन कि दाइले।
ए
अनि हामी चाहिँ फुच्चे यत्रो फुच्चे होइन, अब म मात्रै हुन्थ्यो त्यो सिक्रेट गार्डनमा चाहिँ, अनि खैरीहरू थियो कि त्यो होस्टेल हो कि एउटा। अनि त्यसपछि पुरा अनि त्यो दाइबाट पनि इन्सपायर भएको। सो सबैको आफ्नै प्याटर्न हुन्छ दाइ। अनि फेरि अब स्पार्कले फेरि खतरा गर्छ, स्पार्कको फेरि अर्कै छ हुन्छ नि। अब मेरो जस्तै यो दाको पनि अर्कै छ, 555 दाइको अर्कै छ, मेरो अर्को आर्टिस्ट साथीहरूको अर्कै छ। अब गीत गाउने मात्रै होइन के, ब्रान्ड डिरेक्टर यिनीहरू फेरि अर्कै छ। कोही कोही ब्रान्ड डिरेक्टरहरू त पत्रिका हेरेर वे यो आइडिया यार हुन्छ नि, अब त्यस्तो पनिहरू छ हुन्छ नि। सो सबको आफ्नो प्याटर्न हुन्छ त, यस्तो एउटा सर्टेन त्यो चाहिँ हुँदैन, लाइक यही हो प्याटर्न अनि यही फलो गर्नुपर्छ भन्ने चाहिँ हुँदैन।
यही गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। हो।
सबको आफ्नो तरिकामा हुन्छ, लास्टमा गएर चाहिँ एक्सप्रेस गर्ने हो भनौँ न, त्यति हो जस्तो लाग्छ मलाई चाहिँ।